Back with Santosh Vlog and what's up सबैजना सन्चै र आरामै हुन्छ होला र म पनि सन्चै र आरामै छु। आज चाहिँ सेटअप यो छ, सेटअप कस्तो सुवासुवा बढेको गाइस। सेटअप भन्दा पनि आज बाइक सधैँ स्कुटरमा तपाईँहरूलाई के सवार गराउनु भन्ने हिसाबले आज बाइकमा जाँदैछु। हेरौँ, यदि अनकम्फर्टेबल हुन थालेछ किनकि स्कुटर बढी चलाउने भएको कारणले गर्दा बाइकमा चाहिँ यतिकै सर्भिसिङ गर्नुपर्ने, के के गर्नुपर्ने भयो जस्तो लाग्थ्यो। मैले बाइकै चलाउन छोडेको चाहिँ थुप्रो भयो क्या फेरि समय नै, त्यो भएको कारणले अप्ठ्यारो अप्ठ्यारो हुन्छ। आज हेरौँ गाइस बाइकमा। यस म चाहिँ आज किनभने अब यताबाट अब जहाँ जुन ठाउँमा पुगेँ त्यो ठाउँमा पुगेर मात्रै सुट गर्छु भन्ने सोचेको थिएँ होइन। के भइरहेछ भने आज चाहिँ फेरि बाइकमा छु नि त, बाइकको चाहिँ तपाईँहरूलाई नजरिया नै फरक हुन्छ जस्तो लाग्यो कि, त्यो भएको कारणले तपाईँहरूलाई चाहिँ सुट गर्दै आएको छु या तपाईँहरूलाई दृश्यहरू देखाउँदैछु होइन। यो चाहिँ अब गाउँबारी हो, यो चाहिँ देख्न सक्नुहुन्छ बवाल दामी भएर चाहिँ यसपालिको गाउँ होइन। के गर्ने, ए फुलिसकेको रहेछ, ए सही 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 बात। तर जोस अहिले पछिल्लो समयमा चाहिँ यता चाहिँ गाउँ खेती यताउति चाहिँ हुन थालेको भएर, तर एउटा कुरा के भने गाउँको मूल्य चाहिँ छैन क्या अब हाम्रो ठाउँतिर। अब गाउँ टोटल्ली यत्रो उत्पादन गरेर सबै आफैले खाइसकिँदैन या खाइँदैन होइन। अनि बजारीकरण खोज्न पऱ्यो भने बजारीकरण चाहिँ शून्य, बजारीकरण चाहिँ शून्य भएको कारणले गर्दाखेरि पनि उत्पादन चाहिँ खेर गइराखेको छ होइन। त्यो भएको कारणले बजारीकरण पनि त्यही किसिमको हुन पऱ्यो भन्ने चाहिँ चाहना आकाङ्क्षा चाहिँ मेरो हो। है त गाइस, अब चाहिँ हामी सिधै जाउँ, कहाँसम्म गएर के हुन्छ तपाईँहरूलाई देखाउने बाचा। हस् त बाबाई। यस गाइस, म अहिले गाउँखोला, ए माटोक्ने गाउँखोलामा जाम, के को जाम यस्तो हेरमा जाम सुरु हुन्छ यार बेलानको बेला यार। यस्तै हो गाइस, अब चाहिँ कामधाम भनेको अब अहिले लगभग 5:30 6 भन्दा आँटिसकेको छ। अब यस्तै आजको भ्लग पनि यस्तै यस्तै भयो। अब आजको भ्लगमा तपाईँहरूलाई केही पनि देखाउन नसके तापनि भोलिको फेरि हेरौँ के के कस्तो हुन्छ। स्टेडियम के कस्तो हुन्छ, के कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ इन्टरटेन गराउनको लागि केसँग गर्न सकिन्छ त्यो चाहिँ म हेर्छु है। त्यतिन्जेलको लागि चाहिँ हस् त बाई गाइस।
बल्ल
यहाँ लन्ठु हो नि भयो। ल हिँड नि त, जाउँ जाउँ सुट्टा हेर्न
कहाँ हिँड्ने जाम जाम। अहिले हाल्ने नानुलाई अहिले रुगा लाग्यो।
जाउँ। ल यस गाइस, अहिले चाहिँ म हाजर साजर गरेर पनि म यहाँबाट निस्किसकेँ होइन। के छ कमरेड, ठिक छ? कति चाँडो हो त नि आज?
यो चाहिँ यो मेरो टाइम त यही त हो नि।
ल 15 मिनट चाँडै आज ए ल लाग्यो ल यस यस ल यही अफिसतिर आइयो होइन।
40 48 त्यस्तै हुन्छ।
अब त्यो कमरेडहरू धमाधमा आउनु थाले, हामी चाहिँ अब लाग्यो यहाँबाट। के हो यस्तो? यस यस यो अहिले तपाईँले देखिराख्नु भएको चाहिँ जुन यो भवन छ नि, यो हाम्रो नेपालीहरूले अर्काले गरेको प्रगतिदेखि लिएर रिस मात्रै गर्ने हाम्रो मिडिया क्षेत्रहरू पनि भयो होइन। त्यसले गर्दा पनि असर त पर्ने नै भयो। अब यो चाहिँ कति वर्ष, 2-3 वर्ष कति भयो, यो चाहिँ खण्डहरको रूपमा चाहिँ परिणत भएको छ क्या। किनकि यहाँ यसबाट चाहिँ कुनै कम्पनीहरू आएर बस्दा या भाडातिर बस्दा यो संस्थालाई नै, यो सङ्ग्रहालयलाई नै फाइदा हुने कुरा थियो होइन। तर यहाँ मान्छेलाई के भयो भने रिस डाहा र अर्काको गरी खान भनौँ, अरूले गरी खाएको चाहिँ देखि नसक्ने यहाँ कुनै कुनै मिडियाकर्मीहरू या मान्छेहरू चाहिँ तिनीहरूले चाहिँ यसको विरोध गरे होइन। तर चाहिँ यहाँ अहिले के छ त नि, केही पनि छैन, खण्डहर छ, सिर्फ आम्दानी सुन्ने मान्छेलाई जे गर्दा हुन्छ, जसको पनि विरोध गर्दा हुन्छ भन्ने चाहिँ उदाहरण चाहिँ यो चाहिँ हो होइन। यहाँ सङ्ग्रहालय यो छ र यसले पनि राम्रै व्यापार बिजनेस या पनि गरिराखेको थियो यो ठाउँबाट र राम्रो के भन्छ सङ्ग्रहालयले इन्कम पनि राम्रै गरिराखेको थियो। अब यत्रो 2-3 वर्ष भयो र आम्दानी त जिरो छ नि त, त्यो भएको कारणले यस्तै खालको चाहिँ अझै विरोध गर्दै जानु होला र सम्बन्धित निकायहरूलाई व्यक्ति विशेष रिस डाह गर्नु होला, त्यही हो मैले भन्ने चाहिँ है। अहिले चाहिँ यति नै। लगभग 4 4:30 जति, 4:30 बजिसक्यो होइन बल, तर टाइमिङ मिलिरहेको छैन नि त, त्यो भएको कारणले। आज चाहिँ कस्तो भयो भने मैले युट्युब च्यानल सुचारू या चलाउन सुरु गरेको लगभग 3 वर्ष भइसक्यो रहेछ। यो अवसरमा चाहिँ अब यो मौका पनि छोड्न चाहिँ भएन नि त। आजको दिन भनेको आज फागुन कति, आज फागुन 21 गते का दिनबाट चाहिँ मैले चाहिँ सुरुवात गरेको रहेछु होइन। मार्च 5, जनवरी फेब्रुअरी मार्च, मार्च 5बाट मैले सुरुवात गरेको रहेछु। त्यही हो, आजको दिनबाट चाहिँ 3 वर्ष कम्प्लिट पुगेको छ होइन। र 3 वर्षमा पनि प्रगति शून्य छ, त्यो भएको कारणले पनि तपाईँहरूलाई जानकारी गराउँ प्रगति शून्य भनेर चाहिँ त्यो भएको कारणले चाहिँ मैले तपाईँहरूलाई अपडेट गराएँ है। यसो अब के भइरहेछ भने त्यो एउटाको लागि तेल सिधाइ सिधाइ जानुपर्ने भएको छ कि अब के भन्ने यार, बुझ्दैन, हालिदिन्छु भनेर मलाई हाल्दैन पैसा यार, तनाव दिएर यार एउटा पार्टीले यार, दैनिक मान्छेको लागि अनलाइन हालिदिए त त्यो दुःख पाइन्थेन नि त। एकचोटि फुत्की मुलाहरू दुई तिनवटा पार्टी छन्, एकचोटि फुत्किएपछि तिर्नै नपरे हुन्थ्यो भन्ने सोचका मलाई त रिस उठ्छ यार यस्तो कुराहरू सुन मान्छेहरू देख्यो भने त यार के भन्ने यार। त्यही गाइस, अहिले चाहिँ म यो हाम्रो नगरपालिकाको पछाडिपट्टि छु होइन, त्यो सशस्त्रको छ नि, त्यहाँनिर पुग्नु छ, काम छ, त्यो कारणले हेरौँ न काम बन्छ न केही हुन्छ यार। वहाँबाट आयो खाली हात फर्किँदा त बाटो तेलको पैसा नि उठ्दैन यार, साला बिहान चतुर अब एक्सपोज नगरिकन भएन नहोला जस्तो छ यार, के गर्ने। ठिक छ, मेरो यो भ्लग चाहिँ खास गरी अर्कै किसिमले बनाउँछु भन्ने सोच थियो जुन 3 वर्ष पहिला, त्यो चाहिँ अहिले चाहिँ त्यो बाटो भड्कियो जस्तो लाग्छ कि गाइज होइन। सुरु सुरुमा हेर्नु होला, सुरु सुरुको भिडियोहरू म आफैलाई बरु भ्युज नजाओस् होइन, तर मजा लाग्थ्यो, मजा आउँथ्यो होइन। अहिले चाहिँ त्यो मजा त्यो फिलिङै आउँदैन क्या, जुन बनाउँदाखेरि जुन दुःख गरिन्थ्यो, जुन एक्सपेक्टेसन हुन्थ्यो भिडियोबाट होइन, खास गरी अहिले त्यो मिट भइरहेको छैन। आफूले बनाउँदा आफ्नै कन्टेन्टमा कन्फिडेन्स चाहिँ आएको छैन कि, किनकि म आफ्नो जनरामा या आफ्नो फिल्डमा चाहिँ मैले अहिलेसम्म भिडियो चाहिँ बनाउन सकेको छैन होइन। खास भने मैले चाहिँ सोचेको भनेको यो हाम्रो बेकार बेकार ठाउँहरूमा या हाम्रो गाउँ घर गाउँहरूमा चाहिँ जुन कृषि पेसाहरू या कुनै व्यवसायहरूमा संलग्नता देखाउनु हुने सम्पूर्ण कृषकहरू, व्यवसायीहरू, यिनीहरूलाई चाहिँ म प्रबन्धन गर्छु, यिनीहरूको चाहिँ म बरु हौसला मिलोस् भन्ने हिसाबले काम सुरु गरेको थिएँ र दुई चारवटा भिडियो पनि लगभग त्यो किसिमले आयो पनि होइन। र अहिले चाहिँ त्यो उसमा चाहिँ आएन क्या, किनकि पछि टाइमिङ नमिल्ने, अनि त्यहाँबाट चाहिँ तपाईँको ग्यापिङ रह्यो नि जुन चुनाव ताकाको त्यो ग्यापिङले मलाई चाहिँ ठुलो असर चाहिँ पार्यो होइन। त्यही हो, यसो पानी खत्रै पर्ला जस्तो भएछ क्या मौसम चाहिँ अहिले। त्यो कारणले चाहिँ अब दायाँ बायाँ केही पनि नहेरिकन सिधै रन्किनु पर्ने अवस्था देखेको छु है। ठुलो के त्यो हसिना पानी नै पर्ने जस्तो त्यो किसिमको चाहिँ पानी आधी भुरी आउला जस्तो त्यस्तो छ। त्यो कारणले चाहिँ म चाहिँ अब सिधै रन्किएर टकुरेर चाहिँ हिँड्न पऱ्यो होइन। के यस्तो फेरि नयाँ नयाँ गाडीहरू देख्छु त यार, के यस्तो मौसमको हालत खराब छ यार आज, के हो यस्तो यार, घर पुग्न देला जस्तो छैन यो मौसमले आज यार। सुन्यौ, घर पुग्न देला जस्तो छैन आज मौसमले। क्यामेरा अन गरेर हिँडेछु यार,